संसद अधिवेशन नचलेका बेला सक्रिय हुनुपर्ने संसदीय समिति झन शिथिल भएका छन्। दसैँ विदा सकिएको पाँचौं दिनसम्म पनि संघीय संसद सचिवालय सुनसानजस्तै छ। प्राय संसदीय समितिका बैठक नै बोलाइएका छैनन् भने बोलाइएका एकाध बैठकमा पनि सांसदहरूको उपस्थिति नगण्य छ।
फागुन 21 गतेसम्म संविधान अनुसार कानुन पुनरावलोकन गर्नुपर्ने बाध्यता छ। 339 कानुन पुनरावलोकन सम्बन्धी छलफलको तयारीका लागि बुधबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठक बोलाइएको थियो। तर यस बैठकमा सांसदहरूको उपस्थिति न्यून रह्यो। 14 सदस्यीय समितिमा सभापति सहित 5 जना मात्रै उपस्थित भए। दसैँ मनाउन गएका सांसदहरू नफर्किएकाले बैठकको यस्तो हालत भएको हो।
चाडपर्वले संसदको सक्रियतालाई चाहिँ धेरै प्रभाव पार्न नपर्ने हो। त्यही एउटा चाहिँ अभ्यास देखाउनको लागि पनि हाम्रो समितिले चाहिँ तपाईँको के छ भन्दाखेरि यो अफिसको खुलेको भोलिपल्टदेखि हामी रेगुलर काममा छौँ। त्यो एउटा उसलाई पनि अलिकति कसरी चाहिँ तोड्न सकिन्छ भन्ने हिसाबबाट पनि हामी चाहिँ काममा लागिराखेका छौँ। ठिक छ, अब भावी दिनहरूमा यस्तो नहोला।
राष्ट्रिय सभाको यो समितिले त उपलब्ध सदस्यहरू राखेरै भए पनि बैठकसम्म गर्यो, तर अन्य समितिहरूले यति सक्रियता पनि देखाएका छैनन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले कार्तिक 14 गतेका लागि बैठक बोलाए पनि अन्य समितिले बैठक तय गरेका छैनन्।
विधेयकमाथिको जस्तो छलफलहरू र अन्य चाहिँ विषयहरू, महत्त्वपूर्ण विषयहरूमा छलफलको लागि भनेर त अहिले त्यस्तो बोलाइएको छैन। केही समितिले योभन्दा अगाडि गरेका कामहरू जुन सकिएका थिएनन् र तिनीहरूलाई अब पूर्णता दिने सन्दर्भमा चाहिँ गर्नुपर्ने कामहरूको सम्बन्धमा र उपसमितिहरूले गर्ने कामहरूको सम्बन्धमा चाहिँ बैठकहरू हुँदैछन् र त्यही कामहरू हुन् र अन्य कुनै महत्त्वपूर्ण विषयहरूमा सायद यो चाहिँ चाडबाड नसकिएसम्म चाहिँ सुरु हुँदैन होला समितिको बैठकहरूमा।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कार्तिक 7 गते प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गर्ने भने पनि त्यो काम भएन। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले पनि दसैँ तिहारकै बीचमा विमानस्थलको अनुगमन गर्ने भनिए पनि मिति नै तय भएको छैन। संसद अधिवेशन नचलेका बेला अझै सक्रिय हुनुपर्ने संसदीय समितिहरू नै शिथिल हुनुले सांसदहरूमा जिम्मेवारी बोधको अभाव दर्शाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।